हेलो साथीहरू, नमस्ते, फ्याफुल्ला जोडले तपाईहरुलाई स्वागत छ फेरि पनि मेरो नयाँ भिडियोमा। आज चाहिँ मैले तपाईहरुलाई बनाएर देखाउँदैछु बेसनको लड्डु। त्यसको लागि चाहिँ एउटा भाँडामा बेसन लिएँ अनि त्यहाँ थोरै घिउ हालिदिएँ अनि थोरै दुध पनि राखिदिएँ र त्यसलाई मजाले मोलिदिएँ। यसरी रगडी रगडी मजाले मोल्नुपर्छ है साथीहरू, अनि मजाको लड्डु बन्छ है। अनि धेरै बेरसम्म मैले मोलेँ मोलेँ अनि त्यसपछि मोलिसकेपछि चाहिँ यत्तिको चाहिँ हुनुपर्छ है। हातले यसरी मुठी पार्दा चाहिँ बेसन यत्तिको चाहिँ हुनुपर्दछ है। अनि त्यसपछि यति भइसकेपछि यसलाई फेरि चाल्नुपर्छ हामीले। त्यसको लागि चाहिँ मैले यो भाँडा लिएँ है चाल्नुको लागि है। आँटा चाल्नेले चाहिँ हुँदैन नि त, त्यो चाहिँ मसिनो हुन्छ नि त, त्यही भएर यत्तिको चाहिँ हुनुपर्छ है चाल्ने। अनि त्यसपछि मैले यसलाई मजाले चाल्दैछु है। यदि तपाईहरुलाई चाहिँ यो भिडियो मनपर्छ भने चाहिँ लाइक गरिदिनुस् अनि सब्सक्राइब गरिदिनुस् मेरो च्यानललाई है। अझै म राम्रो राम्रो भिडियो लिएर आउनेछु तपाईहरुको लागि है। अनि अब यसरी चालिसकेपछि चाहिँ कुनै कुनै मोटो मोटो दानाहरू पनि बसेको हुन्छ नि त त्यसमा घिउ टाँसेकोले गर्दा। अनि त्यसलाई चाहिँ यसरी रगडी रगडी के मजाले चालिदिने है सबलाई। अनि सबैलाई चालिसकेपछि चाहिँ यसरी चालिसकेपछि चाहिँ एकै नासको दानेदार बेसनको पिठो हुन्छ। अनि यसलाई चाहिँ मैले साइड राखिदिएँ। अब यसलाई पकाउनु पर्ने हुन्छ। त्यसको लागि चाहिँ मैले एउटा भाँडा बसालेँ, त्यसमा घिउ हालिदिएँ है। घिउ चाहिँ कन्जुस नगरी मजाले हाल्नुपर्छ है। अनि मैले यहाँ घिउ हालिदिएँ मजाले है। अनि त्यसपछि त्यो बेसनको पिठोलाई हालिदिएँ। यो पकाउने बेलामा चाहिँ ग्यास ठुलो गर्नु हुँदैन, आगो सानो आगो गरेर टाइम लाएर मजाले पकाउनु पर्छ, चलाएको चलाइ गर्नुपर्छ है, चलाउँदै पकाउँदै गर्नुपर्छ। अनि यो तपाईहरुलाई पकाउँदै गर्दा चाहिँ घिउ कम्ती भए जस्तो लाग्यो भने चाहिँ पछाडि थप्दा हुन्छ। मैले पनि थपेँ है, निकै टाइम थपेँ। घिउ धेरै लाग्छ भनेर त थाहा थियो, तर यत्तिको धेरै लाग्छ भनेर चाहिँ थाहा थिएन। मेरो उता नेपाल पोखराबाट ल्याएको घिउ चाहिँ सबै मेरो यो बेसनको लड्डुमा गयो है। र पनि ठिकै छ, मिठो बन्छ भने होस् नै, घिउ धेरै भए पनि के भएर मिठो त हुनु पर्यो भनेर मैले पनि मजाले घिउ हाल्दै चलाउँदै गरेँ। यसरी घिउ हाल्दै चलाउँदै गर्दा त मलाई त घरिघरि त ढिँडो पकाए जस्तै नि लाग्यो है। त्यो ढिँडो लस्काउँछ नि, त्यसरी लस्काउँदै पकाउँदै जस्तै भइरहेको थियो नि मेरो यो बेसनको लड्डु त। यसरी सानो आगोमा पुरै टाइम लाएर बिचबिचमा घिउ थप्दै पकाउँदै गरेर बल्ल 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 मेरो यत्तिको चाहिँ भयो है। पाक्नु लाग्यो नि त, यो भनेको चाहिँ पाक्नु लागेको भन्ने बुझिन्छ कि यसरी गिलो गिलो भएपछि। अनि त्यसमा चाहिँ हल्का दुध हाल्दै चलाउँदै पकाउँदै गरेँ, तर एकछिन मात्रै है। अब त लगभग रेडी भयो भन्दा पनि हुन्छ है। अनि यसरी चलाएँ है, त्यो मजाले त्यो उस थपेपछि के दुध थपेपछि। अनि अब त्यसलाई मैले फेरि साइड राखिदिएँ। अनि यहाँ चास्नीको लागि चाहिँ चिनी पानी मजाले उमालेँ है। अनि उमालेर अब रेडी भयो कि भएन भनेर चाहिँ यसरी थाहा पाउने कि यसरी च्याप च्याप हुनुपर्छ नि त, त्यो धागो के रेसा निस्किनुपर्छ। अनि यतिको भएपछि चाहिँ यो पनि रेडी भयो। अनि त्यसपछि मैले त्यो अघिको बेसनमा चाहिँ मैले यो चास्नी पानी खनाइदिएँ। अनि खनाएर फेरि मजाले मोलिदिने है। त्यो दाना दाना बस्छ नि त, त्यसको लागि चाहिँ त्यो दाना दाना नबसोस् भनेर फेरि ढिँडो चलाए जसरी के मजाले लस्काउँदै चलाउँदै त्यो दानाहरूलाई पनि मजाले फुटाउँदै चलाउँदै गरिदिने है। यत्तिको रेडी भएपछि चाहिँ अब मैले एउटा थालमा चाहिँ नटाँसियोस् भनेर घिउ लगाइदिएँ। पहिला त मैले यसलाई चाहिँ त्यो काजु कतलीको डायमन्ड सेप हुन्छ नि हो, त्यस्तै दिनुको लागि चाहिँ मैले यसरी थालमा त्यो डल्लो पारेर नराखी डाइरेक्ट यसरी थालमा खनाइदिएँ। अनि चारैतिर बराबर होस् भनेर हातको सहाराले यसरी राखिदिएँ। अनि त्यसको त्यो गार्निसिङको लागि चाहिँ मैले पिस्ता र काजु मसिनो गरी काटेको थिएँ, त्यसलाई यसरी माथिबाट मजाले छरिदिएँ। अनि अब यसलाई चाहिँ 2-3, 3-4 घन्टै भनौँ अब राखिदिने कि, किनभने कडा भयो भने चाहिँ काट्नु सजिलो हुन्छ नि त, अहिले चाहिँ गिलै छ नि त। अनि अब यसरी गार्निसिङ गरिसकेपछि मैले त्यसलाई छोडिदिएँ 3-4 घन्टाको लागि। त्यसपछि मेरो यो यत्तिको रेडी भयो। अब मैले यसलाई चक्कुको सहायताले यसरी काटेँ। यसरी सिधा काटिसकेपछि त्यसलाई मैले फेरि छट्के पारेर डायमन्ड सेप दिनको लागि चाहिँ यसरी छट्के छट्के पारेर काटिदिएँ। अनि काटिदिइसकेपछि चाहिँ अब मैले निकाल्ने ट्राई गरेँ, तर मेरो भएन, फर्स्ट ट्राई फेल खायो है, बिग्रियो।
अनि फेरि अब चक्कुकै सहायताले फेरि निकाल्नु पर्यो भनेको है, राम्रो नै निस्किएन क्या, पुरै टाँसियो, के भयो कुनि मलाई पनि राम्रो थाहा भएन। यो चाहिँ अलिक अलिक सेप आयो नि त यसको चाहिँ। अनि यसलाई चाहिँ च्याप्टै चुप्टै मिलाइ गरेर राखिदिएँ है एउटा प्लेटमा। अनि बल्ल बल्ल यति निकालेँ है, अरू चाहिँ निकाल्नै बाँकी छ। पहिला चाहिँ ट्राई गरौँ भनेर चाहिँ पहिला यति निकालेँ। अनि त्यो अघि बिग्रेकोलाई चाहिँ काचाक्कुचुक पारेर चाहिँ डल्लो बनाइदिएँ है, लड्डु जस्तो डल्लो बनाइदिएँ। अनि आज चाहिँ निरव थिएन नि त घरमा, त्यही भएर निशिकालाई चाहिँ मैले तैँले खाएर भने कस्तो छ भनेर चाहिँ मैले निशिकालाई खानु दिएँ। अनि निशिकाले कुन चाहिँ खाऊँ भन्दै थियो, जुन खायो नि खान भनेको, यो डायमन्ड सेप खान्छु अरे क्या। अनि त्यसपछि खाइसकेपछि चाहिँ मिठो छ भने है। अनि यसरी बल्ल बल्ल मैले अरू पनि अलिक अलिक निकाल्न सक्ने जति चाहिँ मैले यसरी डायमन्ड सेपमा निकालेँ। अनि नभएको चाहिँ यसरी डल्लो बनाइदिएँ। अनि यसरी बेसनको लड्डु चाहिँ मेरो रेडी भयो। अनि मैले मेरो आफन्तहरूलाई चखाएको थिएँ, सबले मिठो भन्नुभयो। अनि स्कुलमा क्यान्टिनमा लगेर मेरो साथीहरूलाई पनि दिएको थिएँ, उनीहरूले पनि कस्तो मिठो भयो, अर्को साल त दसैँ तिहारको लागि त तिमीलाई नै मिठाई अर्डर दिन्छु भन्दै थिए है। अनि आजलाई चाहिँ यति नै। अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा धेरै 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 धन्यवाद। अहिलेलाई बाई।